हेलो गाइज, नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरू? हामी पनि एकदमै सन्चै आरामै छौँ। आज चाहिँ हाम्रो टोली खानेपानी निर्माणमा जुटिरहेका छौँ। त्यसै गरी हामी चाहिँ उपल्लो बाटो र केही साथीहरू चाहिँ तल्लो बाटो पाइप लिएर आउँदै हुनुहुन्छ। हामी चाहिँ चारजना यताबाट बाहिर आउँदै हुनुहुन्छ। चार पाँचजनाको टोली यताबाट, अरू बाँकी सबै पल्लो बाटो जाँदै हुनुहुन्छ। A very advanced trip. गाह्रो पऱ्यो है त।
माथि आएको छौँ खानेपानीको लागि, मर्मत गर्नको लागि। के गर्ने, समाजसेवी गर्नु पर्यो होइन कान्छा?
हो,
एकदम पानी पिलाउनु नै धर्म हो कि।
एकुरेट। हामी चाहिँ फाइनली डेस्टिनेसनमा आइसकेका छौँ पानीको मुहानमा। धेरै नै मुस्किल र बावजुदको बाद पाँच सातजना चाहिँ यहाँ आइसकेका छौँ, बाँकी चाहिँ तल यसो साफसफाइ गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ आज पानी चाहिँ जसरी भए पनि लाने निर्णय गरिसकेका छौँ।
कसरी पनि यो पानी चाहिँ लगेर आज चाहिँ सबैजनाले पानी चाहिँ बाङ खोलाको चिसो पानी खान पर्छ चाहिँ आज हामीले चाहिँ पाइप पनि बोकेर आइएको छ होइन। भिडियोहरू पनि धेरै ठाउँ ठाउँमा छ। धेरै निकै कष्टले आज चाहिँ हामी लगभग 500 मिटर होइन, 500 मिटर जति माथि आइसकेर अनि यो बाङ खोलामा चाहिँ आज हामीले पानीको मुहानमा चाहिँ यो मुहान हो, यो ट्याङ्की हो, यहाँबाट पानी जान्छ। यो खोलो माथिबाट आएर चाहिँ हाम्रो पाइप लगभग 300 मिटर जति पाइप बगाइदिएर अहिले चाहिँ हामीले 300 मिटर जति पाइप लिएर आएर अब तलको आज चाहिँ यो पानी बनाएर गइन्छ। लगभग 20-25जना केटाहरू पनि आइरहेको छ, सबै युवाहरू। अब बुढाहरूको त कामै छैन अहिले, सबै युवाहरू। तर युवाहरू आइरहेछ, आज पानी चाहिँ लिएर जान्छ है।
एभ्रिवान, हामी राम्रोसँग सकुशल आइपुग्यौँ। जुगाले चाहिँ लास्टै बाटोमा चाहिँ एकदम तनावै गराएको थियो, देख्न सक्नुहुन्छ खुट्टामा पुरा भिजिसकेका छन् खुट्टाहरू।